Cricket and more.
दर्शकबिन, हिमालय टेलिभिजनको प्रस्तुति क्रिकेट एन्ड मोरको अर्को एपिसोडमा स्वागत छ। म विराट उपस्थित भइसकेको छु आज पनि एकजना विशेष अतिथि लिएर र उहाँसँग हामी एभरेस्ट प्रिमियर लिग जुन अहिले T20 Everest premier league चालु छ त्यो क्रिकेट मैदानमा, त्यसको बारेमा कुराकानी गर्नेछौँ। अहिले यो एपिसोड सुटिङ भइरहँदाखेरि त यो प्रतियोगिताको प्लेअफ पुग्ने टिमहरूको चाहिँ निर्कुल भइसकेको छैन। यो एपिसोड चलिराख्दाखेरि तपाईँले हेरिराख्दाखेरि चाहिँ प्लेअफ पुग्ने टिमहरूको एभरेस्ट प्रिमियर लिगको तय भइसकेको हुनेछ र त्यसभन्दा अगाडि चाहिँ मसँग कलाम अलीजी हुनुहुन्छ, एभरेस्ट प्रिमियर लिगमा चितवन टाइगर्स टिमको प्रशिक्षक, गत वर्ष पनि हुनुहुन्थ्यो, यसपालि पनि प्रशिक्षक रहनुभएको छ। उहाँको टिमको बारेमा, प्रतियोगिताको समग्र बारेमा चाहिँ उहाँसँग हामी कुराकानी गर्ने छ एपिसोडमा। कलाम अलीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कलामजी।
नमस्ते।
के छ कलामजी, अब यो प्रतियोगिताको अहिले हामी यो छायाङ्कन गरिराख्दाखेरि त तपाईँको चितवन टाइगर्सको भविष्य अझ थाहा छैन हामीलाई, तर यो एपिसोड अहिले बजिराख्दाखेरि चाहिँ टिमको भविष्य निर्कुल भइसकेको हुनेछ, किनकि चारवटा टिम चाहिँ प्लेअफमा प्रवेश गर्नेछन्। चितवन टाइगर्स र विराटनगरको प्रतिस्पर्धा छ। के छ अहिलेसम्मको यो प्रतियोगितालाई समग्रमा कसरी हेर्नुभयो? चितवनले चाहिँ 3टा हार र 2टा जित बेहोर्यो र यस ठिकठाक प्रदर्शन गर्यो। आफ्नो मूल्याङ्कन चाहिँ कस्तो छ एउटा प्रशिक्षकको रूपमा?
एज अ कोच भन्दाखेरि अब म आफ्नो टिमबाट भन्दाखेरि चाहिँ भन्नु म पुरा सेटिस्फाई नै छु जुन हिसाबले तिनीहरूले पर्फर्म गर्यो होइन। हामी अलमोस्ट जुन फर्स्टको तिनवटा म्याचहरू जुन हाऱ्यो हामी 35 ओभर्समा हामीले अब आफ्नो कन्ट्रोलमा राखेको थियो गेम होइन। लास्टको 5 ओभर चाहिँ हामीले गेम थ्रो गरायो होइन, हाम्रो हातबाट गएको गेम। यसो हेर्दाखेरि अब 70-80% म आफ्नो टिमको ऊबाट पर्फर्मेन्सबाट जस्ट सेटिस्फाई नै छु। तर हामी जे गरे पनि लास्टमा फाइनल भनेको हाम्रो जित्ने, टुर्नामेन्ट जित्ने हुन्छ, जुन अहिले अब भन्नु अहिलेसम्म हाम्रो ऊ भइसकेको छैन। मेबी आजको गेम जितेपछि त्यो पनि टुङ्गो लाग्छ होला। तर पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने हामी राम्रो गेम खेलेका छौँ होइन, त्यसमा कुनै डर छैन। दुईवटा टिम खेल्यो भने एउटा जित्छ एउटा हार्छ, एउटा निश्चित नै हो। तर अलराइट ठिकै छ, हामीले अब तिनवटा गेम क्लोज गेमहरू हार्यो, तर पर्फर्मेन्स चाहिँ हामीले राम्रै गरेका थियौँ।
के भयो 3-3टा क्लोज म्याचहरू हारेर गर्दाखेरि त्यो त एउटा मात्र म्याच तपाईँले जित्नु भएको भए पनि यतिन्जेलसम्म चाहिँ प्लेअफ एकदम सुनिश्चित भइसकेको हुन्थ्यो, लिग सकिँदाखेरि आरामले नै जे होस् अघिल्लो चरण पुगिसक्नु भएको हुन्थ्यो। के कुराको चुक भयो होला? 3टा खेल एकदम क्लोज, 11-11 रनले 2टा खेल, त्यसपछि अर्को म्याच पनि एकदम टाइट थियो। लगभग लगभग सबै म्याच तपाईँहरूको एकदम टाइट भएर पनि हार्न पऱ्यो, त्यसपछि 3टा पछि 2टा जित्नु त भयो, तर पनि के कुराको अलिकति चुक भयो जस्तो लाग्छ?
अब जस्तो अब फर्स्ट म्याचमा अब हेर्ने भने जस्तो कि अब 144 भनेको अब चेजेबल स्कोर थियो त्यो पिचमा होइन। अब ब्याटिङ राम्रो थियो उस पिचमा, ब्याटिङको लागि हेल्प गरिरहेको थियो उसमा पिचले। तर कस्तो भन्दाखेरि अब सडनली हामीले 3 विकेट छिटो लस गऱ्यौँ होइन। त्यसपछि आएको ब्याट्सम्यानहरूले अब अलिकता इनिङ बिल्ड गर्नलाई टाइम लियो, अनि टाइम लिँदै गएपछि हामी गेम क्लोज पनि भइसकेको थियो। तर कस्तो भन्दाखेरि हामी जुन कुरा एउटा लो अर्डरमा आएर फेस गरिरहेको थियौँ, जो हामीसँग म्याच फिनिसरहरू चाहिँ अलिकता भइरहेको छैन होइन। अनि त्यो चाहिँ ल्याक चाहिँ हामीले त्यहाँ देखेको थियो। सायद हामीले त्यो हामीसँग अलि फिनिसरहरू भएको भए सायद हामी त्यो म्याच निकाल्न सक्थ्यौँ। मेबी अब जुन पछिको जुन ब्याट्सम्यानहरू आए त्यो अलिकता हतार पनि गऱ्यो सर्ट सिलेक्सनहरू गर्नलाई होइन। र त्यो रिजनमा हामी फर्स्ट म्याच त्यो उलीमा गर्दाखेरि अब क्लोज डिस्टेन्समा हार्यो हामीले। सेकेन्ड म्याच अब तिनीहरूको कस्तो भन्दाखेरि हाम्रो राम्रो टोटल थियो, 160 भनेको अब इन्टरनेसनल टोटल हो भनौँ न होइन, त्यो राम्रो टोटल हो 160 भनेको।
राम्रो टोटल हो।
त्यो स्कोर हामीले डिफेन्ड गर्न सक्थ्यौँ। तर कसो भन्दाखेरि त्यो म्याचमा चाहिँ अलिकति हाम्रो बलर्सले चाहिँ ल्याप्स चाहिँ गरे हो। जुन हाम्रो मेन बलरहरू जुन थियो मेबी अलिकता अब होला कुनै रिजन होला, अब मेबी नोबल प्रब्लम्सहरू होला, त्यसको अलिकति डिस्टर्ब गर्यो होइन आफ्नो लाइन लेन्थमा फोकस गर्नलाई। र त्यो ल्याकले गर्दा पनि हो। र अर्को जुन तिनीहरूको ब्याट्सम्यान एउटा इन्डियन ब्याट्सम्यान थियो, हामी तिनीहरूको बारेमा एकदम अननोन थियो के कस्तो खेल्छ के खेल्छ, त्यस कारण हामी तिनीहरूमाथि प्लान पनि गर्न सकेनौँ। त्यसले गर्दा पनि त्यो आएर एउटा राम्रो इनिङ खेलिदियो होइन, र म्याच हाम्रो हातबाट निकालेर गयो। थर्ड म्याच अब हेर्दाखेरि हामी कस्तो भन्दाखेरि अलमोस्ट हामीले जितिसकेको म्याच थियो भनौँ न। अब 10 ओभर, सुरुको 10 ओभरमा 84 रन्स थियो हाम्रो होइन।
लास्टको 10मा 65 रन गर्नु पायो।
लास्टको 10 ओभरमा हामीले 60 रन चाहिएको थियो र 8 विकेट्स बाँकी थियो। त्यसपछि हामीले त्यो म्याचमा चाहिँ हामी ब्याट्सम्यानहरूले विकेट थ्रो गरेर नै हार्यो हामीले भन्नाले अब
त्यो तिनवटा खेल चाहिँ जे होस् एउटा फिनिसरको रोल पनि पुरा गर्न सकेन नि त्यो।
एक्ज्याक्टली हामीले अब जुन हामीले ल्याक गरिरहेको थियो अलि सुरुमा कि हाम्रो अलिकता फिनिसरमा चाहिँ अलिकता प्रब्लम।
कसलाई चाहिँ फिनिसरको रूपमा कसलाई दिनुभएको थियो टिममा? दिपेन्द्र अहिले पनि अलिकति तल नै ब्याटिङ गरिरहेछन्, कसलाई चाहिँ फिनिसरको रूपमा चाहिँ एक दुईजना ब्याट्सम्यान तल कसलाई गर्नुभएको थियो, तिनीहरू रोल पुरा गर्न सकेनन्?
खास हामीले यो पुरै हामीले प्लान गर्दाखेरि अब सिचुएसनमाथि हामी गरेको थियौँ कि गेमको सिचुएसन के हुन्छ, अनि ब्याटिङ अर्डर चाहिँ हामी त्यो अनुसारले सेट गरिरहेको थियौँ होइन। कस्तो सिचुएसन छ टिमको होइन,
हजुर हजुर,
दिपेन्द्रलाई त्यही उसमा चाहिँ हामी प्रमोट गर्ने भनेर। र मेन भनेको हामीले फिनिसरको म्याक्सिमम् रेस्पोन्सिबिलिटी भनेको हामीले स्कटलाई दिएका थियौँ होइन, जर्ज स्कटलाई दिएका थियौँ हामीले, उसले म्याच फिनिस गर्छ होइन।
जर्ज स्कटले। हजुर,
तर अब ओभरसिज प्लेयर्सहरू अब तपाईँको इङ्ग्लिस प्लेयर्सहरूमा अलिकति प्रब्लम के हुन्छ भन्दाखेरि अलिकता स्पिनर्सहरू आयो भने अलिकति तिनीहरूलाई प्रब्लम चाहिँ हुन्छ होइन। मेबी हामी त्यसमा चाहिँ चुक्या हो होइन, त्यो चाहिँ गर्न सकेन हामीले। अब जुन हिसाबले हामीले त्यसलाई उ गरेका थियौँ, जर्ज एउटा म्याचमा चाहिँ होइन एउटा राम्रो गएर फिनिस गर्यो, तर बाँकी म्याचेसहरूमा चाहिँ त्यति गर्न सकेन।
गर्न सकेन। त्यो त्यसपछि जस तिनवटा म्याच हारिसकेपछि दुईवटा म्याच चाहिँ जस कमब्याक गर्नु तपाईँले, कस्तो त्यो तिनवटा म्याच हारिसकेपछि मेन्टालिटी के थियो टिमको? राम्रो टिम यसपालि लास्ट इयर पनि चारवटा जित एउटा हार थियो चितवन टाइगर्सको, अलिकति कमजोर नै प्रदर्शन भएको थियो, अलिकति कमजोर टिम देखेको थियो। यसपालि चाहिँ अलिकति विदेशी खेलाडीको उपस्थितिले, पल स्टर्लिङको उपस्थितिले अलिकति टिम अलिकति राम्रो पनि देखेको छ, अलिकति ब्यालेन्स पनि देखेको छ पहिलाभन्दा। अनि यसपालि दुई तिनवटा हारिसकेपछि कस्तो थियो मोरल टिमको कोचको रूपमा पनि
एज अ कोचको रूपमा अब हेर्दाखेरि हामीसँग कस्तो भन्दाखेरि तिनवटा म्याच पनि हारेर हामीले र के थियो भन्दाखेरि हामीले नराम्रो क्रिकेट खेलेर चाहिँ हारेको थिएनौँ, यति कुरा त हामीलाई ऊ थियो होइन। हामी राम्रो क्रिकेट खेल्यो र लास्ट जुनमा हामी जुन 4-5 ओभर जुन हुन्छ त्यहाँबाट हामी म्याच चाहिँ लस गरिरहेको छौँ होइन। त्यो हामीले त्यसै कारण कसो भन्दाखेरि हामी एकदमै ऊ अपसेट भइसकेका थिएन कि हामी अब तिनवटा म्याच हारिसक्यो होइन, अब केही हुँदैन। दुईवटा म्याच हामीसँग होप थियो कि दुईवटा म्याच छ र हामी कस्तो भन्दाखेरि आफ्नो चाहिँ आफ्नो काम गरौँ होइन, आफ्नो हामी जेको लागि आएको छौँ त्यो गरौँ, 100% एफर्ट गरौँ, अब बाँकी कुराहरू अब लकमाथि छोडिदिउँ होइन। अब किनभने मेबी सायद हामी दुईवटा म्याच जिते भए पनि अरू टिममाथि डिपेन्ड हुनुपर्ने हुन्छ होइन।
के विश्लेषण गर्नुभयो? तिनवटा हारेपछि अब हामीले जित्नलाई चाहिँ यो गर्नुपर्छ अथवा के के कमजोरी ल्याएर के गर्नुभयो?
मेबी हामीले रेस्पोन्सिबिलिटीको कुराहरूमा अलिक बढी उ गरेको थियौँ, जस्तै कि सेकेन्ड म्याच र थर्ड म्याच हामीले जुन हिसाबले सेकेन्ड म्याच पनि हामीले 10 ओभरमा 100 रन बनाएको थियौँ होइन, त्यसपछि पनि 10 ओभरमा हामीले 60 रन बनायौँ जम्मा। थर्ड म्याचमा पनि सेम कुरा रिपिट भयो, 10 ओभरमा 84 रन थियो र त्यसपछि फेरि लास्टको 10 ओभरमा हामीले 60 रन पनि बनाउन सकेनौँ। चाहिँ अलिकता जुन हाम्रो ब्याटिङको रेस्पोन्सिबिलिटी थियो ब्याट्सम्यानहरूको त्यो अलिकता लिइरहेको थिएन तिनीहरूले, या भनौँ लिइरहेको थिएन या तिनीहरूको म्याच टिममा मेन त्यसो पुगिरहेको थिएन। त्यो हामीले त्यो एरियामा हामीले फोकस गर्न जरुरी थियो होइन, कि तिनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी लियो र स्कोर बोर्ड हेऱ्यो कि हामीले कति के के जरुरी छ। यदि हामीले सर्ट रिस्क लिएर सर्ट खेल्ने जरुरी छैन भने हामी त्यो कुरा ट्राई नगरौँ, हामीले अब एकर्डिङ टु स्कोर बोर्ड हेरेर हामी मुभ गरौँ आफूलाई कि।
हजुर, लास्टको त्यसपछि लास्टको दुईवटा म्याच चाहिँ तपाईँले जित्नुभयो, त्यसपछि पनि अझ स्योर त छैन, दुईवटा म्याच जित्दाखेरि पनि राम्रो टिमलाई पनि हराउनु भयो, ललितपुर जस्तो टिमलाई पनि तपाईँले पराजित गर्नुभयो। त्यसपछि चाहिँ टिमको मेन्टालिटी बल्ल अलिकति टिम सेट भएको जस्तो लाग्यो होला तपाईँहरूलाई।
हजुर, त्यो भएको थियो। कसो भन्दाखेरि अब त्यो सिट भन्दाखेरि अब क्रिकेटमा हामी जहिले पनि के कुरा गर्छौँ भने कन्फिडेन्स कुरा गर्छ क्या। कन्फिडेन्स भनेको प्लेयरको सबभन्दा ठुलो भनेको प्लेयरको कन्फिडेन्स हो ग्राउन्डमा, कि तिम्रो कन्फिडेन्स कस्तो छ, तिम्रो बडी ल्याङ्ग्वेज कस्तो छ खेल्दाखेरि, त्यसले ठुलो रोल प्ले गरेर हुन्छ।
हजुर,
हामीले त्यही भनेको थियो कि जे सिचुएसन जे भए पनि हामी 5-0 भए पनि जे भए पनि हामी आफ्नो बडी ल्याङ्ग्वेज चाहिँ पोजिटिभ राखौँ गेममा होइन। खेल्दाखेरि पोजिटिभ एप्रोचले खेलौँ, यो होइन कि हामी प्रेसरमा खेलिरहेछौँ होइन, म्याच हारिदिन्छौँ। किनभने अब म्याच हार्ने र जित्ने भन्ने कुरा त्यो हाम्रो कन्ट्रोलमा कहिले पनि हुँदैन। हामी त गएर ग्राउन्डमा खेल्ने मात्रै हो, राम्रो खेल्यो भने रिजल्ट त्यसै अनुसार आउँछ, राम्रो खेल्यो भने रिजल्ट आउँदैन
भनेपछि के भन्नुभयो टिमको यस पाँचवटा खेलपछिको प्रदर्शनलाई हेर्दाखेरि चाहिँ ब्याटिङ अलिकति जुन हिसाबले रन बन्नुपर्ने थियो, जुन अरू टिमहरूको जुन सफल टिम छ ललितपुर जस्तो गौरव तोमर जस्तो ब्याट्सम्यानहरू चलिरहेछन्, त्यसपछि पोखराको अझ टिम हारे पनि ब्याटिङ चाहिँ एकदम सफल भयो उनीहरूको। जुन पावर प्लेको जुन 6 ओभरको फाइदा छ नि त्यो जुन टिमले उठाएको छ त्यो पनि ब्याटिङमा चाहिँ एकदम सफल भइरहेको छ। त्यसमा चाहिँ अलिकति तपाईँहरूको सुरुवाती जुन ब्याट्सम्यानहरू हुन्छ त्यो खालको जुन उठाउन सक्ने ब्याट्सम्यान, एउटा आक्रमक ब्याट्सम्यानहरू नभएको हो, पल स्टर्लिङले पनि त्यो खालको
होइन। र त्यस्तो पनि होइन, जस्तो कि अब पल स्टर्लिङ भनेको त्यसको नेचुरल गेम नै हो कि अब 6 पावर प्लेमा र हामी प्लान पनि गरिरहेको थियौँ कि जुन 6 पावर प्ले फर्स्ट ब्याटिङको जुन हाम्रो हुन्छ होइन, त्यसमा जति सक्दो हुन्छ हामीले रन चाहिँ उ गरौँ भनेर होइन। यदि हाम्रो विकेट गरिरहेको छैन भने यदि यिनी एक विकेट पनि हाम्रो 6 पावर प्लेमा गएको छ भने it's okay, हामी 6 पावर प्लेलाई चाहिँ जति सक्दो हुन्छ बढी रनमा चाहिँ उ गर्ने, किनभने हामीसँग तलको ब्याट्सम्यानमा अलिकति प्रब्लम चाहिँ हुन्छ होइन। त्यस कारण जति सक्दो हुन्छ माथि नै रन गर्ने भनेर। त्यसपछि हामीहरू मिडल अर्डरको जुन ब्याट्सम्यानहरू छ त्यसले त्यसपछिको इनिङलाई बिल्ड गर्छ तिनीहरूले, हामीले त्यो नै गरेको थियो प्लान। र अब फर्स्ट म्याचमा पल चलेन र हामी भनौँ न त्यहाँ 3 विकेट धेरै छिटो उ गर्यो, त्यस कारण 6 ओभरमा हामीले उ गर्न सकेनौँ, रनहरू चाहिँ गर्न सकेनौँ। बाँकीको दुइटै म्याचमा हामीले 6 पावर प्लेमा राम्रो उहरू गरेका थियौँ, 10 ओभरमा 84 रन, 10 ओभरमा 100 अराउन्ड होइन, राम्रो गरेको थियो। तर त्यसपछि जुन हामीले फिनिस गर्नुपर्ने थियो त्यो सकेनौँ हामीले गर्नलाई। तर अब हामीले यो होइन कि हामीले पावर प्लेमा गरेर फर्स्ट म्याच एउटा मात्रै होला जहाँ कि हामी पावर प्लेमा चाहिँ त्यति खासै फाइदा उठाउन सकेनौँ।
के सिक्नुभयो यसपालि? अब यो लास्ट टाइम भन्दा त योपालि राम्रो प्रदर्शन पनि गर्यो, लास्ट टाइम पनि टिमको एकदम राम्रो हिस्सा हुनुहुन्थ्यो, यसपालि केही प्लेयरहरू पनि चेन्ज भयो, एक दुईजना यङ प्लेयर पनि, सागर ढकाल पनि एकजना यङ प्लेयर पनि आयो, त्यसपछि जस अलिकति टिम थोरै चेन्ज पनि भयो, विदेशी खेलाडी पनि चेन्ज भयो, त्यसले गर्दा टिम पनि अलिकति राम्रो देखियो। यसपालिको प्रदर्शनबाट चाहिँ यो लिगबाट के सिक्नु भएको छ? अब अघि किनकि लिग त अगाडि पनि छ, यो लिगबाट पाठ सिक्दै अगाडि बढ्ने हो। अघिल्लो चरणमा एकदम नराम्रो प्रदर्शन थियो, यसपालि टिम एकदम ब्यालेन्स पनि देखियो, अलिकति राम्रो पनि प्रदर्शन गर्यो। के सिक्नुभयो यसपालि चाहिँ, के गर्नुपर्छ आगामी सिजनको लागि, के सिक्नु भएको छ?
अब नेक्स्ट इयर अब थाहा छैन, अब नेक्स्ट इयर अब म अब हाम्रो कस्तो भन्दाखेरि अब कोचिङको हुँदाखेरि अब जस्तो कि 1 इयर हाम्रो लास्ट इयरको कन्ट्र्याक्ट थियो, फेरि नेक्स्ट यो इयर फेरि कन्ट्र्याक्ट।
तैपनि त्यो कन्ट्याक्ट त, तर पनि के एउटा लिगको रूपमा 5वटा खेलिसकेपछि एउटा कोचको रूपमा तपाईँले इभ्यालुएसन गर्नुभएको छ, कस्तो खालको प्रदर्शन भयो, के महसुस गर्नुभयो, के हुनुपर्दो रहेछ, के भयो आफ्नो टिमको, यस्तो भयो भने चाहिँ लिगमा राम्रो गर्न सकिँदो रहेछ भनेर?
अब यो के भन्दाखेरि अब खास गरेर जुन प्लेयर्सहरू जुन हाम्रो हुन्छ नि, हाम्रो डोमेस्टिक प्लेयरहरू, नेप्लिज प्लेयरहरू, यिनीहरूमा सबभन्दा कस्तो भन्दाखेरि अब जुन यिनीहरूले म्याच टेम्परामेन्ट हुन्छ नि, यिनीहरूले सबभन्दा पहिले चाहिँ त्यो बिल्ड गर्नुपर्ने हुन्छ। यिनीहरूले चाहिँ म्याच टेम्परामेन्ट चाहिँ बनाउनु पर्छ होइन, कि अब पिचमा गएपछि हामीले आफूलाई कसरी प्ले गर्ने त्यहाँ होइन, मेरो रोल के हो, त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सर्ट सिलेक्सन अब यो होइन कि अब जस्तो बल फ्याले अनि आफूले प्रिमाइन्डेड भएर त्यो सर्टहरू खेलिदियौँ होइन, त्यो कुराहरूमा चाहिँ कसो भन्दाखेरि अलिकति ब्याट्सम्यानहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ कि। र त्यो हामीले अब कुन सर्ट सिलेक्सनहरू गर्दाखेरि कुन बलमा बाउन्ड्रीको लागि खेल्ने, कुन बलहरू सिङ्गलको लागि खेल्ने होइन, त्यो कुरा
सर्ट सेलेक्सनमा चाहिँ नेपाली खेलाडीहरूको अलिक कमजोरी देखाएको छ।
अलिक कमजोर देखिन्छ तिनीहरू सर्ट सिलेक्सन। किनभने म्याक्सिमम् प्लेयर्सहरू के गर्छ भन्दाखेरि आफैलाई प्रिमाइन्डेड भएर खेले हुन्छ। इभेन अब तपाईँको ऊ पनि भयो भने अब नेक्स्ट बल अब बाउन्ड्री पनि आइरहेछ भने जस्तो यो होइन कि तिनीहरूले अब नेक्स्ट बल म पहिलेको बल बाउन्ड्री हानिसकेको छ नि, अब आउने नेक्स्ट बलमा त्यसलाई सिङ्गल उ गरिदिउँ भनेर होइन।
तर त्यो पाटो चाहिँ खेलाडीहरूको एउटा त्यो टेम्परामेन्टको पाटो भयो, त्यो जस नेपाली खेलाडीहरूको सर्ट सेलेक्सनमा को पाटो भयो। तर एउटा टिमको रूपले चाहिँ खेलाडी चयन गर्दादेखि लिएर टिममा कस्तो खेलाडी राख्ने, जस्तो विदेशी खेलाडीको चयन भयो, यो खालको नेपालमा चाहिँ आएर कस्तो खालको खेलाडी टिममा राख्दाखेरि चाहिँ सफल भइन्छ, त्यो खालको कुरा पनि अलिकति टिमहरूले ध्यान दिनुपर्ने हो कि। किनकि तपाईँहरूको टिमको जुन विदेशी खेलाडीहरू छन्, जुन युरोपियन खेलाडीहरू छन्, तिनजना, दुईजना इङ्ल्यान्डको, एकजना पल स्टर्लिङ भयो, त्यो अब अलिकति खेलाडी चयन गर्दाखेरि चाहिँ अलिकति एसियन खेलाडीहरू, यहाँको माहौल बुझ्ने खालको खेलाडीहरू भयो अलिक फाइदा हुने हो कि, के सोध्नुभयो?
हामीले यो कुरा चाहिँ अब पहिले नै उ गरेका थियौँ होइन। अब त्यो कसो भन्दाखेरि अब इङ्ग्लिस प्लेयरहरू हो, अब यतातिर हाम्रो यो सब कन्टिनेन्टल उसमा आउँदाखेरि अब हामीले पिच जे जस्तो जति जे भए पनि अब हाम्रो स्पिनरहरूले चाहिँ अलिकता कस्तो भन्दाखेरि अब घुमाउँछ घुमाउँछ बल होइन, र तिनीहरूलाई गाह्रो पनि हुन्छ, अब इङ्ग्लिस प्लेयरलाई अलिकति गाह्रो पनि हुन्छ। त्यस कारण हामीले अब तिनीहरूलाई यदि हामीले भनौँ न हाम्रो अनरले अब गरिसकेका थियो भने अब मेरोमा त्यही थियो कि अब जति सक्दो हुन्छ तिनीहरूलाई छिटो बोलाउँ र हाम्रो जुन स्पिनरहरू छ ती अब तिनीहरू बढीभन्दा बढी प्र्याक्टिस गरोस् तिनीहरूलाई, किनभने त्यो तिनीहरूलाई म्याचमा सजिलो होस् भनेर होइन। अब हामीले त्यो प्लान पनि त्यही गरिरहेको थियो, जति सक्दो भयो। अब हामीले कसो भन्दाखेरि हामी बोलाउनु त बोलाएँ, 3-4 दिन पहिले आए पनि, तर हामीले त्यो प्र्याक्टिसको लागि त्यो ठाउँ भइरहेको थिएन कि हामी अब टर्फमा अब खेलाउनु पऱ्यो, कहाँ खेलाउने, अब हामीले त्यो एउटा हाम्रो लागि गाह्रो पक्ष थियो।
हो, त्यो पनि एकदम गाह्रो पक्ष भयो नेपालमा चाहिँ।
तर जति सक्दो थियो हामीले म्याच
त्यसैले पनि यो हिसाबले हेर्दाखेरि पनि कलामजी, नेपालमा चाहिँ जुन लिगहरू हुन्छ त्यो खेलाउँदाखेरि चाहिँ प्रायः त्यो कुरा पनि एकदम विचार गर्नुपर्छ। किनकि जस्तै अरू ललितपुर जस्तो टिमहरू छन्, यिनीहरूले चाहिँ इन्डियन भारतीय खेलाडी राखे, त्यसपछि उनीहरूको लिग पनि खेलिरहेको, नेपालको लिगहरू पनि उनीहरूको लागि नौलो होइन, भर्खरै लिग पनि खेलिरहेको थियो, नेपालको माहौल पनि थाहा छ उनीहरूलाई, यहाँको खेल्ने शैली, यहाँको प्लेयरहरू सबै बुझिसकेका छन्, त्यो खालको माहौलमा उनीहरूले बुझेर त्यो खालको प्लेयर टिममा ल्याए, त्यो पनि एकदम म्याटर गर्दो रहेछ है खेलाडीहरूको चयन पनि।
त्यो एकदमै म्याटर गर्छ। खास गरेर अब कस्तो भन्दाखेरि अब एउटा यो कुराहरू गर्दाखेरि मलाई चाहिँ एउटा कल्चरको कुरा पनि आउँछ क्या।
हजुर,
जस्तै कि अब हामी अब एसियन उसकोमा हुँदाखेरि अब इन्डियन पाकिस्तानी प्लेयरहरू छ भने र नेपाली प्लेयर छ भने र के कस्तो भन्दाखेरि कल्चर करिब करिब उस्तै उस्तै हुन्छ क्या यिनीहरूको होइन। अनि छिटो अलिकता कस्तो भने मिक्सअप पनि भइहाल्छ, टिमसँग घुलमिल पनि हुन्छ होइन।
घुलमिल भइहाल्छ। हो, एकदम राम्रो कुरा गर्नु,
त्यो एउटा टिमको लागि एउटा कसो भने फाइदा कुरा हुन्छ। र हामी एउटा ओभरसिज प्लेयर जुन अब बाहिरबाट एकदम भनौँ न अब युरोपियनबाट अब यताबाट आएको जुन प्लेयर्सहरू हुन्छ नि, तिनीहरूलाई अलिकता मिक्स गर्न चाहिँ गाह्रो चाहिँ भइरहेको हुन्छ।
उनीहरूलाई घुलमिल गर्न गाह्रो भयो यहाँनिर।
Cricket and more. Cricket and more.
जुन विदेशी खेलाडीहरू छन्, सन्नी पटेलहरू जस्तो खेलाडी छन्, रोहन मुस्तफा छन् भनौँ, क्याप्टेन्सीमा पनि उनीहरूले सिधै दखल दिइरहेको हुन्छन्, किनकि क्याप्टेन्सी नै गरिरहेको पनि देखिन्छन् उनीहरू। जस्तो नेपाली खेलाडीको जे क्याप्टेन हुँदा हुँदा पनि क्याप्टेन्सीमा धरि उनीहरूको एकदम हात देखि पनि रहेको छ। त्यो खालको उसमा पनि युरोपियन खेलाडी अलिकति
अब त्यसमा यो कुराहरूमा चाहिँ हामीले अब दुईवटा साइडबाट बुझ्नुपर्ने हुन्छ कि अब यदि अरू कोही क्याप्टेन छ भने अनि अरू प्लेयरले अब बाहिरको प्लेयरले आएर एकैपल्ट गएर त्यहाँ अब कस्तो भन्दाखेरि अब ओभरटेक गर्नु भनेको अब एउटा राम्रो पनि एउटा क्रिकेटमा राम्रो देखिँदैन क्या।
त्यो दुईवटा पाटोले राम्रो।
अब एकजना क्याप्टेनसिप लिड गरिरहेछ, अरूले आएर इन्टरफेयर गरिरहेछ।
तर यहाँ चाहिँ के देखाएको छ भने कलामजी, अलिकति विदेशी खेलाडीहरू जस्तै रोहन मुस्ताफा भयो, सन्नी पटेलहरू जस्तो कप्तानीमै पनि उनीहरूले अलिकति मैदानमा पनि प्रभाव देखाइरहेको जस्तो देखिन्छ। जुन अगाडिको लिगमा पनि देखियो, अलिकति हुन त रोहन मुस्तफा त सम्पालको सट्टा कप्तानी गरेको छन्, तर उनीहरूको जुन समझ छ क्रिकेटको अलिकति लिड पनि गरिरहेको जस्तो पनि देखिएको छ।
त्यो देखिन्छ। अब म पनि अब कन्टिन्यू अब यो लिगहरूमा चाहिँ इन्भल्भ भइरहेको हुन्छ, अब देखिन्छ त्यो कुरा तर मेरो अब यदि थिङ्किङ गर्ने हो भने अब यो मैले यो कुराहरूमा राम्रो मान्दिनँ कि।
हजुर,
अब कस्तो भन्दाखेरि एकजना क्याप्टेन छ, या त कस्तो भन्दाखेरि म एक क्याप्टेन छ, यदि म ग्राउन्डमा छु मलाई कुनै आइडिया रहेछ भने म गएर क्याप्टेनसँग सेयर गर्छु, यो गर्दाखेरि बेटर हुन्छ कि भनेर।
जस त्यसरी हाबी भएको राम्रो होइन भन्नुहुन्छ।
एकैपल्ट ओभरटेक गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ त्यति अब अलिकति राम्रो मलाई लाग्दैन त्यो कुराहरू।
अब विदेशी खेलाडीकै प्रसङ्गमा कुरा गरौँ कलामजी, अब नेपाल यो लिगमा चाहिँ एभरेस्ट प्रिमियर लिग चाहिँ यति चर्चा भइरहेको छ, विदेशी खेलाडीको लिग भइरहेको छ यो। जति विदेशी खेलाडी तिनवटा टिम, तिनजना खेलाडी एउटा टिमले राख्न पाउँछ, त्यो तिनजना खेलाडीले नै टिमको नतिजामा प्रभाव बनाइरहेछन्, जो पनि खेलाडी प्रदर्शन गरिरहेछ। अझ ब्याटिङको कुरा गर्ने हो भने त टप 10 ब्याटिङ लिस्टमा त दुई तिनजना नेपाली मुस्किलले छन्। त्यो बाहेक करण केसी देखि लिएर दिपेन्द्र ऐरी टिम चितवनकै राम्रो प्रदर्शन गरिरहेछन् ब्याटिङमा भनौँ। अरू त ब्याट्सम्यान त्यति खास प्रदर्शन त्यति हुन सकेको छैन। अमित श्रेष्ठले बल्ल अर्धशतक, सुनिल भयो, त्यस बल्ल बल्ल दुई तिनवटा अर्धशतक बनाएको छ, नत्र त विदेशी खेलाडीहरू शतक प्रहार गर्नेदेखि लिएर विस्फोटक ब्याटिङदेखि लिएर पावर प्लेको फाइदा उठाउनुदेखि लिएर पुरै प्रभाव विदेशी खेलाडीको छ। के भन्नुहुन्छ यसलाई, यो कुरालाई कसरी हेर्नुहुन्छ एउटा खेलाडीको रूपमा पनि, एउटा शुभचिन्तकको रूपमा पनि लिग हेर्दाखेरि, कोचको रूपमा मात्र नभई?
यसो हेर्दाखेरि अब मैले अब फिल गरेँ जस्तो होइन, जस्तो कि हामी जति पनि बाहिरको जुन प्लेयरहरू कल गर्छौँ नि टिममा, अनि अब अभियसली हामी राम्रो प्लेयर्सहरू, हामी जुन यहाँको स्ट्यान्डर्डको जुन प्लेयर छ त्यो स्ट्यान्डर्डभन्दा माथिको प्लेयर्सहरू हामी कल गर्छौँ होइन, बाहिरबाट चाहिँ हाम्रो टिमबाट खेलोस् भनेर।
हजुर, राम्रो प्लेयर, हजुर,
अनि के हुन्छ भने तिनीहरू आउँदाखेरि के हुन्छ भन्दाखेरि जुन हाम्रो प्लेयर्समा जुन आफ्नो पनि जुन खेल्न सक्ने प्लेयर्सहरू छन् त्यो प्लेयर्सहरू तिनीहरूमाथि डिपेन्ड भइदिन्छ कि त्यो प्लेयर्सहरू अब ओभरसिज प्लेयर्सहरूले खेलिदिन्छ भनेर होइन, र कहीँ न कहीँ के गर्छ भने आफूलाई विक गरिदिन्छ क्या खेल्न।
ए
यहाँको हाम्रो डोमेस्टिक प्लेयरमा एकदम राम्रो ट्यालेन्टहरू छ होइन, तर मलाई जहाँसम्म लाग्छ कि हामी चाहिँ कसो भन्दा अरूमाथि डिपेन्ड गरेर हुन्छ कि खास ओभरसिज प्लेयर आउँदाखेरि क्या, जुन काम आफै हामी किनभने यहीँको हामी अट्याकलाई खेलिरहेको छौँ नि त, नेपाली अट्याकलाई खेलिरहेको छौँ होइन, नेपाली ब्याट्सम्यानले नेपाली अट्याकले नै म्याक्सिमम् खेलिरहेछ, नेपालमै हुन्छ।
हो, त्यही पिच पनि नेपाली नै हो अझ,
र हामी त्यही ओभरसिज प्लेयर नहुँदाखेरि तिनीहरूले पर्फर्म गर्छ होइन, तर त्यही ओभरसिज
त्यो मात्रै कारण होला। त्यो नेपाली खेलाडीहरूको त्यो जुन किसिमको देखाएको छ यही पिचमा खेल्छन्, योभन्दा अगाडि विदेशी खेलाडी नआउँदाखेरि चाहिँ स्कोर पनि यति ठुलो बन्थेन, 200 रनभन्दा माथिको स्कोर पनि भयो, चेज पनि गर्यो अझ त्यो खालको। त्यो त कल्पना पनि टिभीको पिचमा चाहिँ त्यो 120को विकेट थियो 2-3 वर्ष अगाडि चाहिँ 120-30सम्म बनाए पनि कम्पिटेटिभ क्रिकेट थियो, जुन चाहिँ एभरेस्ट प्रिमियर लिगकै पहिलो संस्करणलाई हेर्ने हो भने त 120, 30, 40 बनायो भने त एउटा डिफेन्डेबल स्कोर थियो, तर अहिले आएर त 160 बनाउँदा 170 पनि ढुक्क हुने अवस्था छैन।
अहिलेको चाहिँ कन्डिसनमा कस्तो भन्दाखेरि अब तपाईँको एउटा कस्तो भन्दाखेरि प्लेयर्सहरू जुन मेन्टालिटी छ नि, अब 20 ओभर्स गेम भनेपछि तपाईँको अब अलमोस्ट भनौँ न ब्याटिङ डोमिनेट नै क्रिकेट भन्छ।
हजुर,
अनि ओभरसिज प्लेयर आउँदाखेरि अब तिनीहरूसँग यति तिनीहरूले म्याचेसहरू यति बढी खेला हुन्छ, ठुलो लेभलको म्याचेसहरू, तिनीहरूसँग एक्सपिरियन्स हुन्छ त्यो कुराहरूको कि अब 20 ओभर्सको म्याच हो कसरी यसलाई ह्यान्डल गर्ने, र तिनीहरूले अप्लाई गर्छ त्यो कुराहरू। तर हाम्रो प्लेयर्समा अहिले के छ भने तपाईँको त्यो लेभलमा गएर क्रिकेट खेलेकै छैन, त्यो भनौँ न एकदम ठुलो टिमहरूसँग गएर म्याच कन्टिन्यू खेलिराख्ने त्यो कुराहरू भएकै छैन।
छैन।
हामी यही त्यो नेपालमै अब एउटा PM cup खेल्छौँ 50 ओभर्सको, मेबी एक दुईवटा टुर्नामेन्टहरू यताति खेल्छु, र भनौँ न यो वर्ष 3टा चाहिँ हामी 20 ओभर्सको फर्मेटको गेमहरू खेल्यौँ, त्यति मात्रै हो।
हजुर,
र त मलाई लाग्छ कि यो
त्यही हो, त्यही एक्सपोजरको कमी हो त नेपाली खेलाडीले खेल्न नसक्नु कारण।
त्यो एक्सपोजरको नै कमी हो, किनभने मलाई लाग्दैन एकदम इनफ प्र्याक्टिस हो होइन, एउटा म्याच एक्सपोजर हो हाम्रो प्लेयर्सहरूको लागि। हाम्रो प्लेयरलाई गर्ने हो भने मेबी गएर इन्डियामा होइन, अब अरू अब पाकिस्तानमा होस् श्रीलङ्कामा होस् होइन, प्लेयर्सहरूलाई पठाउनै पर्छ त्यहाँ गएर गेम खेल्नलाई। अब मैले अब पहिले अब थाहा पाएन, जस्तो कि अब श्रीलङ्का जब नेपाली क्रिकेटले जुन ठाउँमा छ त्यो क्रिकेट ठाउँमा श्रीलङ्का हुँदाखेरि तिनीहरूको प्रायः डोमेस्टिक प्लेयरहरू गएर इन्डियाको उहरू खेल्थ्यो लिगहरू, मेबी दिलीप ट्रफीहरू एक दुईवटा लिगहरू हुन्थ्यो त्यहाँको, जुन प्लेयर्सहरूले पठाउँथ्यो त्यहाँको बोर्डले त्यहाँको लिगहरू खेल्नलाई त बिसिआईसँग उ गरेर।
हजुर, ए ए
अनि त्यसपछि तपाईँको बङ्गलादेशसँग जुन भयो, बङ्गलादेशको पनि त्यही थियो, आधी प्लेयर तिनीहरूको अस्ट्रेलियामा ट्रेनिङ गर्थ्यो होइन, म्याचेसहरू खेल्थ्यो, आधी प्लेयर इन्डियाको लिगहरू खेल्थ्यो, र त्यसले गर्दा तिनीहरूमा त्यो कुराको चाहिँ बिल्ड भएको।
हजुर, भने नेपाली खेलाडीलाई एक्सपोजर चाहिँ दिनुपर्छ, अझ बाहिर लगेर खेलाउने अथवा त्यो कन्फिडेन्स चाहिँ ब्याट्सम्यानलाई दिन आवश्यक छ ठुल्ठुलो खेलाडीहरूसँग जुन खेलिरहेछन्। किनकि यस्तो अवस्था आयो कि नेपालमा त अब यो लिग हुँदाखेरि त जस्तै पोखरा प्रिमियर लिग पनि भर्खरै तपाईँ पनि एउटा कोचको रूपमा हुनुहुन्थ्यो त्यसमा पनि, त्यसपछि अहिले यो लिगमा पनि भयो कि विदेशी खेलाडी यति हाबी भइदियो कि नेपाली खेलाडीको त हाम्रो स्तर नै छैन कि नेपाली फ्यानहरूमा एउटा निराशा जस्तो पनि देखाएको छ कि यो लिग त ठुलो हुनु ठुलो कुरा हो, तर विदेशी खेलाडी मात्रै प्रदर्शन गर्ने, हाम्रो खेलाडी आफ्नै नचल्ने भन्दाखेरि एउटा फ्यानहरूमा पनि एउटा निराशा जस्तो देखाएको छ कि कलामजी नेपाली खेलाडीले त प्रदर्शन गरिरहेको छैन, अर्धशतकै बल्ल तिनवटा, त्यही पनि लिगको लास्ट लास्टतिर आएर बल्ल हानिरहेका छन् भन्दाखेरि अलिकति त्यो राम्रो अवस्था छैन। यो के होला, यो अन्त्य होला? अब अर्को सिजन एक दुई गर्नलाई के गर्नु पर्ला? यही हो, एक्सपोजर दिने हो।
अब जसरी हाम्रो नेपाली क्रिकेट चलिरहेछ होइन, अब त्यही उसमा गयो भने मलाई लाग्छ अझ पनि अब हाम्रो प्लेयर्सहरूले त्यो लेभलमा खेल्नलाई जुन अब ओभरसिजको प्लेयरहरू खेलिरहेछ त्यो लेभलमा खेल्नलाई तिनीहरूलाई अलिक गाह्रै छ। किनभने अब not good enough कि हामी जसरी अब हाम्रो ट्रेनिङ अब फेसिलिटिजहरू भनौँ होइन, त्यो राम्रो छैन, म्याच एक्सपोजर कुरा गरौँ त्यो कुराहरू राम्रो छैन हाम्रो उसमा, र हामी आफैमा खेलिरहेको हुन्छौँ होइन, त्यही अब स्ट्रगल गरिरहेको हुन्छौँ। किन जबसम्म हामी माथि लेभलमा खेल्दैनौँ भने हामीले त्यो कुराको एक्सपिरियन्स कहाँ हुन्छ। तपाईँले अब भनौँ नि लास्ट म्याचहरूमा अब अमितले 50 हान्यो, हिजो 3वटा 50 लाग्यो क्या होइन, नेपाली प्लेयरबाट 3वटा हिजो 50 लाग्यो।
हिजो तिनवटा भयो।
अब तपाईँको अब ती कुराहरू कस्तो भन्दाखेरि तिनीहरू वाच गरिरहेछ, जो ओभरसिज प्लेयरहरू छ नि, अब तिनीहरूले खेलेको वाच गरिरहेछ कि तिनीहरूले कस्तो खेलिरहेछ, तिनीहरूले किन खेलिरहेछ भन्ने कुरा। अब तिनीहरूले पनि के गर्छ भने अब यही कुराहरू अब बुझ्दै जान्छ होइन, र ट्राई गर्छ त्यो कुराहरू गर्नलाई, र प्र्याक्टिसहरूमा पनि अब अप्लाई गर्न खोज्छ त्यो कुराहरू। र मलाई जहाँसम्म लाग्छ यहीँबाट पनि क्रिकेट सुधार चाहिँ हुन्छ।
यसले गर्दा केही सुधार चाहिँ पक्कै पनि हुनेछ भन्नुहोस्। तर पिच चाहिँ रिजन होइन रहेछ है खासमा। टिभी मैदानको चाहिँ पिचलाई जहिले पनि दोष लगायो नेपाली खेलाडीहरूले। 2-3 वर्ष अगाडिसम्म पनि त्यो रन नहुँदा पिच हाम्रो छ रोकेर आयो बल एकदम हान्न सकिएन जस्तो।
अनि त्यो कुरा अब त्यो पिचलाई नै हामी सबै कुरा दोष दिन मिल्दैन। अब पोखराको त फ्ल्याट पिच थियो नि त, पुरै पुरै फ्ल्याट पिच थियो नि त, त्यहाँ बलर्सलाई खासै केही पनि थिएन। अनि त्यो पनि अब त तपाईँको अब कस्तो भन्दाखेरि त्यति खासै रन त बनेन, ओभरसिज प्लेयरहरूले गरिरहेको थियो त्यहाँ होइन।
भनेन।
अब त्यो हामी हरेक कुरामा चाहिँ पिचलाई दोष दिनु हुँदैन। कहिलेकाहीँ त अब कस्तो भन्दाखेरि वास्तवमा हाम्रो लेभल के हो र हामी कस्तो क्रिकेट खेलिरहेछौँ त्यो कुरा पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। हो, एउटा रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि अब प्र्याक्टिस गर्दाखेरि हामी अब कतिको टर्फ विकेटमा प्र्याक्टिस गरिरहेछौँ होइन। हामी अब म्याच प्र्याक्टिस गर्दाखेरि हामी उसमा कङ्क्रिटमा गएर प्र्याक्टिस गर्छौँ, म्याच खेल्न जाँदाखेरि टर्फमा गएर म्याच खेल्यो भने अलिकति गाह्रो चाहिँ हुन्छ, किनभने टर्फको बिहेभ अलिक चेन्ज हुन्छ, स्ट्रकको विकेट अलिकति चेन्ज हुन्छ, त्यो गाह्रो चाहिँ हुन्छ तपाईँको।
हजुर, त्यो गाह्रो हुन्छ। तर पिचको त्यति प्रभाव त्यति ब्याट्सम्यानलाई त्यति मुस्किल पनि छैन नेपालको पिच जसरी रन बनिरहेको छ नि त।
त्यस्तो गाह्रो छैन। तपाईँको अहिले हेर्नुभयो भने first match maybe first match हेर्दाखेरि अलिकता बलर्सहरूलाई चाहिँ एकदमै हेल्प भइरहेको थियो, स्पिनरहरूलाई टर्न धेरै ठुलो थियो होइन।
फर्स्टमा चाहिँ अलिक गाह्रो होला,
तर बाँकीको जुन म्याचेसहरू भयो मलाई लाग्दैन एकदमै अब पिच खेल्नलाई एकदमै गाह्रो थियो।
पिचको त्यति ठुलो भूमिका छैन। त्यो चाहिँ भनेपछि अब लिगहरू हुँदाखेरि त अब सोच्नु पर्ने टिमहरूले पनि के आयो भन्दाखेरि अब कसरी फेसिलिटी दिने, लिगभन्दा अगाडि चाहिँ कसरी अभ्यास गराउने, कहाँ अभ्यास गराउने, अलिकति तयारीको कमी पनि देखियो। टिमहरूको विदेशी खेलाडीलाई अलिक चाँडै ल्याएर घुलमिल गराउने हो कि अथवा के गर्ने, त्यो पनि अब ध्यान दिनुपर्ने देखियो। के सोच्नुहुन्छ यो बारेमा? अब अर्को
एक्ज्याक्टली हामी अब जस्तै कि अब ओभरसिज प्लेयरहरू आउँदाखेरि अब सँगै चाहिँ हामीले प्र्याक्टिस गराउनुपर्छ क्या। अब तिनीहरूले म्याचको एक दिन पहिले आएर होइन, अनि त्यसपछि सिधै गएर म्याच खेल्न ग्राउन्डमा जाँदाखेरि अलिकति मिलिरहेको हुँदैन, कम्युनिकेसनको कुराहरू मिल्दैन, इभेन रनिङ बिट्विन the विकेटहरू मिलिरहेको हुँदैन होइन।
हजुर मिलिरहेको हुँदैन
त्यो कुराहरूमा चाहिँ कस्तो भन्दाखेरि अब देखिरहेको हुन्छ, ल्याकअप देखिरहेको हुन्छ। हामी गेमहरू गराउँदाखेरि इभेन एक हप्ता पहिले पनि तिनीहरूलाई सँगै बोलाएर सँगै प्र्याक्टिस गरायो भने अलिकति चाहिँ कस्तो भने कम्युनिकेसनहरूको कुरामा चाहिँ राम्रो चाहिँ हुन्छ क्या त्यो कुराहरूमा। र तिनीहरूले प्र्याक्टिस गरेको वेहरूबाट हाम्रो प्लेयर्सहरूमा पनि त्यो कुराहरू आउँछ कि गर्नलाई।
त्यो कुरा के भएको छ? अब एउटा तपाईँ त राष्ट्रिय क्रिकेटर पनि हुनुहुन्छ, पूर्व राष्ट्रिय क्रिकेटर, एउटा लिगको कोचको रूपमा पनि हुनुहुन्छ, नेपाली जस युवा टिमसँग पनि जोडिरहनु भएको हुन्छ, प्रशिक्षकको रूपमा भूमिका निभाइरहनु भएको छ। यो लिगले नेपाली क्रिकेटमा जुन लिग भइरहेको छ पछिल्लो 2-3 वर्षदेखि अब एउटा लिग त हुन थाल्यो नियमित रूपमा, 2-3 लिग खेलाडीहरूले जस राम्रो खेलाडीहरूले त पैसा पनि कमाइरहेछन्, जस 3-4 लाख रुपियाँ 5 लाख रुपियाँ वर्षको कमाइ पनि रहेछन् 2-3 लिगमा खेलेपछि। अब यो लिगको प्रभाव कस्तो छ, कसरी दिनुभएको छ? 2-3 वर्ष भइसक्यो एउटा दिमागी रूपमा लिग भइसक्यो, अब चाहिँ के स्टेपमा कुन स्टेपमा जानु पर्ला, यो लिगले के गर्नुपर्छ भनेर समग्रमा बताइदिनु अब कस्तो लाग्छ हजुरलाई?
अब यो तपाईँको जुन यो 20 ओभर्सको जुन यो लिगहरू भइरहेछ होइन, तपाईँको मैले अब मेरो पर्सनली अब भ्यू बुझ्ने हो भने जति पनि जुनियर प्लेयर्सहरू छ तिनीहरूलाई मलाई लाग्छ त्यो प्लेयर्सहरूलाई 20-20 ओभर अहिले खेल्न दिनै हुँदैन भन्नाले तिनीहरू चाहिँ पार्टिसिपेट नगरेकै राम्रो तिनीहरूलाई, किनभने 20-20 ओभर्स भनेको एकदम सर्ट गेम हो होइन, र त्यो ब्याट्सम्यानमा त्यो टेम्परामेन्ट पनि आउँदैन, किनभने अब गएर छिटो रन बनाउनु पर्ने हुन्छ होइन, सिङ्गल डबलमा त्यति फोकस गर्दैन तिनीहरूले, बाउन्ड्रीहरूको लागि बढी गर्छ।
हजुर हो,
त्यही प्रभाव पनि हामीले 50 ओभर्स खेल्दाखेरि अब त्यो प्लेयर्सहरूमा चाहिँ देखिरहेको हुन्छ क्या, हतार गर्ने, डट बल खेल्ने होइन, अनि रन आएन भने छिटो जाने सर्ट खेल्नलाई, ती कुराहरू लाग्छ मलाई।
छिटो जाने
यो 20 ओभर्स गेमले नेपाली क्रिकेटलाई नै एकदमै उ गर्छ भनेर अलिकता एक्सपेक्ट गर्न गाह्रो छ यो कुरा
यसरी बुझ्दा हुन्छ। त्यसो भने अब यो टी ट्वेन्टीमा राम्रो गर्नलाई पनि लामो फर्मेटको गेमको आवश्यकता छ।
एकदमै।
त्यहाँबाट बेसिक रूपमा ब्याट्सम्यानहरू जमिसकेपछि त्यो फर्मेटमा भिजिसकेपछि बल्ल टी ट्वेन्टीमा पठाउँदा राम्रो होला जस्तो लाग्छ हजुरलाई?
एक्ज्याक्टली मैले नि अघि पनि हामी म्याच टेम्परामेन्टको कुरा गरेको थियौँ नि त। म्याच टेम्परामेन्ट हामी जबसम्म 2 डेज गेमहरू खेल्दैनौँ, 3 डेज गेमहरू खेल्दैनौँ, 50 ओभर्स गेमहरू खेल्दैनौँ, तबसम्म त्यो म्याच टेम्परामेन्ट भनेको 20 ओभर्सबाट आउँदैन, किनभने तपाईँको एकदम सर्ट फर्मेटको गेम हो होइन, एकदम छिटो गर्नुपर्ने हुन्छ, धेरै सोच्ने टाइम हुँदैन।
हजुर हजुर
त्यसै कारण तिनीहरूलाई जुन यङ प्लेयरहरू छन् तिनीहरूलाई जति सक्दो हुन्छ म्याक्सिमम् लङ ओभरको गेमहरू चाहिँ खेलाउनु पर्ने हुन्छ, maybe 1 day, 2 days, 3 days अनि बल्ल तिनीहरूको हामी म्याच टेम्परामेन्ट भन्छ, त्यो म्याच टेम्परामेन्ट चाहिँ आउँछ। तर त्यो म्याचेसहरू पनि कस्तो भन्दाखेरि हामी बाहिर गएर अब इन्डिया यताउति गएर त्यहाँकै टिमहरूसँग खेल्नु पर्ने हुन्छ कि।
हजुर। ए भनेपछि जस नेपाली खेलाडीलाई अब T20 लिगमा प्रदर्शनको कारण चाहिँ धेरैवटा छ। जो ठुलो फर्मेटको जुन गेम चाहिएको छ नेपालमा, एउटा लामो फर्मेटको गेम चाहिएको छ, त्यसपछि जुन विदेशी खेलाडीको प्रभाव छ त्यसलाई कम गर्नको लागि चाहिँ अलिकति चाँडै घुलमिल गराउनु पऱ्यो, अलिकति अगाडि ल्याएर अथवा राम्रो विकेटमा अभ्यास गराउनु पऱ्यो, एउटा एक्सपोजरको चाहिँ आवश्यकता छ नेपाली खेलाडीलाई भन्नुहुन्छ नि त।
यसो हेर्दाखेरि त अब मलाई जहाँसम्म मलाई लाग्छ त्यही कुराहरू नै हो। अब यो 20 ओभर्स गेमहरू भइरहेछ, अब एक्ज्याक्टली केही नहुँदा पनि अब हामीसँग अब तपाईँलाई पनि थाहा छ हामीसँग बोर्ड छैन होइन, सस्पेन्ड छ, नेपालमा क्रिकेट शून्य छ, जे पनि अलिअलि क्रिकेट भइरहेछ।
हजुर हजुर
अब जुन हाम्रो अब पर्सनली ऊबाट मान्छेको एफर्टबाट त्यो क्रिकेटहरू भइरहेछ, त्यति पनि भइरहेछ भने हामीले र प्लेयर्सहरूलाई अब एउटा चाहिँ आशा गर्ने ठाउँ चाहिँ छ होइन, क्रिकेट भइरहेछ भनेर अब राम्रो कुरा हो भइरहेछ।
हजुर
तर मलाई जहाँसम्म चाहिँ हामी डेभलपको कुरा गर्ने हो भने क्रिकेटमा त्यो गेमहरू चाहिँ चाहिन्छ, त्यो लङ ओभर गेमहरू।
हजुर। हुन्छ कलामजी, हाम्रो सोमा आइदिनु भयो र आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो। आगामी दिनमा पनि तपाईँको कोचिङ करियरको लागि हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
Thank you.
Cricket and more.